कमन इन्ट्रान्सको मक टेस्टमा जम्मा 50-55 नम्बर आएको छ, अब के गर्ने भनेर धेरैजना विद्यार्थीहरूको क्वेरिज थियो र उहाँहरूले चाहिँ यो भिडियो ध्यान दिएर सुन्नुहोला। यदि तपाईँको 50-55 नम्बर अझै पनि आइरहेको छ भने यसलाई चाहिँ डबल गर्नको लागि धेरै आत्तिनु पर्दैन, धेरै मेहनत पनि गर्नु पर्दैन। जस्ट यो भनेको कुराहरू गर्नुभयो भने सजिलै 100, 110सम्म चाहिँ आउन सक्छ है। तपाईँलाई पास हुनु छ भने चाहिँ तपाईँले इन्ट्रान्समा सोधिएको पास्ट क्वेसनहरू जुनसुकै बुकबाट भए पनि पास्ट क्वेसन र सोलुसन राम्रोसँग हेर्नुभयो भने चाहिँ त्यहाँदेखि धेरै कुराहरू पढ्ने सम्भावना हुनसक्छ। तपाईँले अब त्यो पढ्नुभयो भने चाहिँ धेरै कुराहरू कस्तो क्वेसनहरू सोध्छ भन्ने पनि आइडिया हुन्छ, अनि टिक कसरी लाउने, अप्सन कसरी रुल आउट भन्ने कुरा पनि थाहा हुन्छ। त्यसै गरेर यदि तपाईँले अहिले मक टेस्ट दिँदाखेरि मिस्टेक कपी बनाइराख्नु भएको छैन भने चाहिँ आज भएको मिस्टेकलाई सच्याउनको लागि त्यो मिस्टेक कपी बनाइराख्नु होला। आज भएको मक टेस्टमा यदि कुनै एउटा गल्ती गर्नुभएको छ भने त्यसलाई चाहिँ आउँदो दिनमा चाहिँ गल्ती नगर्नु होला, त्यो रिपिट चाहिँ नहोस्। र सबैको आफ्नो स्ट्राटेजी हो, त्यसलाई फलो गर्नु होला। पास्ट क्वेसनमा केन्द्रित भएर पढ्नु होला। तपाईँलाई नाम निकाल्नबाट, पास हुनबाट कसैले रोक्न सक्दैन, तर हार्डवर्क चाहिँ गर्न सक्नुपर्छ, स्मार्ट वर्क पनि गर्न सक्नुपर्छ। त्यसै गरेर आफ्नो त्यो माइन्डसेटमा चाहिँ बिलिभ गर्नुपर्छ। आफ्नो स्ट्राटेजीमा बिलिभ गरिएन भने चाहिँ तपाईँलाई कसैले त्यहाँबाट पार लाउन सक्दैन। त्यसैले त्यो माइन्डसेट चाहिँ बनाउनु होला, मैले सक्छु भन्ने मेन्टालिटी बनाउनु होला, त्यो सकिन्छ नि होइन। अब सकेसम्म चाहिँ मोड्युल पनि अब कुनै पास्ट क्वेसनसँग आधारित भएको कुराहरूलाई चाहिँ मोड्युलबाट पनि यसो हेर्नुभयो भने चाहिँ अब प्रोबाबल क्वेसनहरू थाहा हुन्छ। यति गर्नुभयो भने चाहिँ 110सम्म ल्याउन सक्नुहुन्छ। र यदि अरू क्वेरिजहरू छ भने चाहिँ कमेन्ट बक्स मार्फत जानकारी पनि दिन सक्नुहुन्छ। धन्यवाद।